यसपालिको चुनावले रासपालाई 2/3 मत दिएर जिताएर कुर्सीलाई म्युजिकल चेयर बनाएर आलो पालो सत्तामा बस्ने पुराना पार्टीको खेल खत्तम भएको छ। यसमा नयाँ पार्टीको चमत्कार भन्दा पुराना पार्टीप्रतिको तिरस्कारले काम गरेको स्पष्ट देख्न सकिन्छ। यसमा बालेन फ्याक्टर त पक्कै पनि हाबी भएको देखिन्छ, तर पुराना पार्टीको दम्भ अहङ्कारले पनि उम्मेद्वार नै नचिने पनि यसपालि त घन्टीमै भोट लाउने हो भन्ने वातावरण बन्यो। हार शब्द केपी ओलीको अगाडि प्रयोग गर्दै नगर्नु भन्ने हिजोसम्मको दम्बलाई झापा 5का जनताले बालेनलाई अत्यधिक मत दिएर जिताएर धुलिसात बनाइदिएका छन्। आफू हेभीवेटको अगाडि फेदरवेट, हिजो अस्तिका अनुभवविहीन, सङ्गठनविहीन भनेर अरू पार्टीलाई, नयाँ पार्टीलाई कमजोर आएकै कारण पुराना पार्टीलाई ठुलो क्षति पुगेको छ। मैं नहीं तो कौन बे भन्ने हिन्दीको डायलग जस्तो नार्सिसिस्ट पर्सनालिटीबाट गुज्रिरहेका हाम्रा बाहरूको आत्ममुग्धता चुनावमा 3 बलड्याङ खाएपछि टुटेको छ। तर टुटेको यसै भनिहाल्ने अवस्था भएको छैन, किनकि आत्ममुग्धता त्यति सजिलै जाने चिज होइन। आत्ममुग्ध व्यक्ति आफू बाहेक सबै खराब देख्छ। म भन्न सक्दिनँ, त्यसैले सायद यिनीहरूले भोलि कसरी बालेन र घन्टीलाई विदेशी एजेन्ट र दलालको षड्यन्त्र सिद्धान्तको खेती गरेर गर्ने भनेर अहिले नै बिउ छरिसकेका छन्। अब 5 वर्ष घन्टीले सत्ता चलाइरहँदा यी एमाले, काङ्ग्रेस, माओवादी जस्तो पुराना पार्टीले आफूलाई कसरी जनमुखी हुने, सुधार्ने, परिवर्तन गर्ने भन्दा पनि कसरी बालेनलाई लुसिफर बनाउने, अमेरिकी एजेन्ट, भारतीय दलाल भन्नेमा खर्चिनेछन्। बालेन योजित जनताको, देशको 78 जना जेनजी भाइ बहिनीको रगतको बलिदानले आएको हो। हेक्का रहोस्। मलाई थाहा छ, अब प्रधानमन्त्री बन्न साथ पहिलो गाँसमा नै ठुल ढुङ्गाको लाग्नेछ। तपाईँको पहिलो औपचारिक भ्रमण कुन देशबाट हुनेछ त्यसलाई हजार अर्थ लगाइनेछ। विदेशी एजेन्टको बिल्ला भिराउन सब पुराना पार्टी तयार छ। So be ready for that. Balen हेक्का रहोस्। केपी ओली पनि कुनै समयको 2/3 मत भएको पार्टीको नेता थिए। पुराना पार्टीको जस्तो सत्ता र शक्तिको दम्भ नगर्नु अनि बन्देज र तिरस्कारको राजनीति पनि नगर्नु। पुराना पार्टीको रचनात्मक सुझावलाई समेटेर जानु, किनकि काङ्ग्रेसले राणा विरुद्ध हतियार उठाउन राणा शासन समाप्त गरे, एमाले बहुदलीय लोकतन्त्रको बिउ रोपे, अब माओवादीले गणतन्त्र र सङ्घीयता ल्याए। मलाई सबै थाहा छ भन्ने भ्रमबाट मुक्त हुनु। Fuck America, fuck China, fuck UML, fuck Congress, fuck Rasapa पनि नभन्नु, किनकि you are now in the responsible post. बोलेर भन्दा गरेर देखाउने समय हो यो। पृथ्वी नै ग्लोबल भिलेज भइसकेको अवस्थामा अमेरिकी या संसारको कुनै पनि क्षेत्रमा हाच्छिउँ आउँदा पनि नेपाललाई असर पार्छ। अझ इरान, इजरायल र अमेरिकी युद्धले नेपालको रेमिट्यान्स र आयातमुखी अर्थतन्त्रलाई ठुलो असर पार्छ। यो जोखिमको समयमा नेतृत्वको टेस्ट हुनेछ, how capable you are. 5 वर्षमा कायापलट गरिदिन्छु भन्ने सपना नदेख्नु, नदेखाउनु। हामीले रेल, पानी जहाज र घर घरमा ग्यासको पाइपको सपना देखिसकेका छौँ। डिरेल भएको हाम्रो अर्थतन्त्र अनि राजनीतिक संस्थाहरूलाई कसरी स्ट्रक्चरली सही गर्ने भन्नेमा ज्यादा ध्यान दिनु। यो समय देशको जग बसाल्ने हो। सुशासनको जग, अर्थतन्त्रको जग, भ्रष्टाचार मुक्त राज्यको जग, विज्ञानको आधारमा चल्ने समाजको जग, कानुनी राज्यको जग, ठेकेदार र सिन्डिकेटले चलाउने राज्य समाप्त गर्ने जग, अन्तर्राष्ट्रिय प्रभावमा परेर देश बेच्ने पद्धति खत्तम गर्ने जग बसाउने समय हो यो। केही गर्न पर्दैन, बस जग बसालिदिनु, बाँकी आउने पुस्ताले गर्नेछन्। ठुलालाई चैन, सानालाई ऐन भएको हाम्रो देशका ठुल्ठुला भनाउँदा हेभीवेटहरूलाई कानुनी दायरामा ल्याएर इक्जाम्पल सेट गर्नै पर्छ। It must be done. चाहे आँधी आओस्, चाहे तुफान, चाहे सुनामी, फेरि त्यस्ता कानुनभन्दा माथि छु भन्नेहरूलाई याद रहोस्, कानुनले कसैलाई छोड्दैन। म लोकप्रियवादको खिलाफमा पनि छु। मैले जनमतलाई तिरस्कार गर्न खोजेको पक्कै होइन।
रासपा पपुलिजमकै आधारमा र लहरमा जन्मेको पार्टी हो। यसबाट जोगिनु। मै पनि एमाले सै पनि एमाले भन्ने खालको आत्ममुग्धताले एमाले डुब्दा झोले र हनुमानहरू बेरोजगार भएका छन्। शरीर ढलेपछि उपिया र जुम्राहरूले मरेको शरीर त्यागेर नयाँ जिउँदो शरीरको खोजी गर्छन्। त्यस्तै एमाले, काङ्ग्रेस र माओवादीका पुराना पार्टीका जुम्रा र उपियाहरू अब रासपामा सर्नेछन्, रासपाको गीत गाउनेछन्। चनाखो हुनु। त्यसै बाबा भएका होइनन्। नक्कली हनुमाने झोले छोराहरूले आफ्नो फाइदाको लागि बाको तिलस्मी गीत गाइदिएका हुन्। अब 5 वर्षभित्र रासपालाई फ्याँक्नु पर्ने वातावरण नबनोस्, यो मेरो नसिहत हो। रासपाको 2/3 आउँदै गर्दा प्रतिपक्ष कमजोर हुने पक्का भएको छ। प्रतिपक्षलाई विगतमा जस्तो दबाएर लोकतन्त्र कमजोर नपार्नु। त्यस्ता नाथे प्रतिपक्षी या त्यस्तो मुला प्रतिपक्षी पनि नभन्नु। लोकतन्त्रमा प्रतिपक्षी हुन अपरिहार्य छन्। सफलताको शुभकामना।